Hello,
ए मा हिउँ परेको morning.
good morning दाजु। Look at this weather.
साँच्ची माथि माथि परेको छ यार।
यी यता हेर न।
ए तल खुलेको छ त यार। अहिले त राति टाउको दुखेर
Good morning, day 5. The weather is clean. Day 6 हो खास होइन, डे 6 हो, तर सिमीकोटदेखि दोजाङको डे मैले गरेको छैन क्या। ट्रेक गरेको चाहिँ day 5, still in Koran and माथि टपतिर हिउँ परेछ। Then weather is clean, लगभग लगभग क्लिन आज।
हिजो टाउको दुख्नु है, म त रुनै मन लाग्थ्यो।
सो दामी, अलि मस्त छ यार आज, तर माथि अलिअलि छोपिएको छ। हिउँ चाहिँ मस्तले परेछ माथि डाँडातिर यार। फ्रेन्डले के छ हालखबर? ए भुक्ने काम नगर, खाने काम नगर न मलाई यार। ओए मलाई नखाऊ है, ए दुवैजना नखाऊ मलाई, ए दुवैजना
यिनीहरू दुवैजना उ छ डाहा गर्छ कि एकजना।
ए यी दुवैजना डेन्जर रहेछ यार।
आजको दिनै बिगारिदियो।
ए कुकुरसँग बिहान बिहान खेल्दाखेरि
या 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 या। पादेको आवाज पनि आउँछ भिडियोमा। तपाईँको पादेको आवाज पनि आउँछ भिडियोमा।
आहा गाइज गर्न।
टाइम ल्याप्स ठाडो गर्नुभयो।
Hello guys, good morning. It's day 5. हामी चाहिँ अहिले कोरन भ्यालीमा छौँ। डे 5मा चाहिँ यस्तरी वेदर खुल्यो कि अनएक्सपेक्टेड तरिकाले खुल्यो। आज फर्किने भनेको झन् वेदर खुलिदियो। अब हिजोसम्म वेदर खुलेकै थिएन। अब फाइनल डेस्टिनेसनसम्म हामी हिजो पुग्न सकेनौँ, अनि त्यही भएर हामीले यहाँ कोरनमै बेस भएर बस्यौँ। आज चाहिँ एक्कासी हिजो रातभरि वेदर, हिजो रातभरि पानी पऱ्यो क्या, पानी यति ठुलो पानी पऱ्यो कि, तर बिहान चाहिँ यस्तो डाँडा काँडातिर हिउँ परेछ। हिउँ परेर वेदर खुलेछ। तर अब एकछिन हामी अहिले सनराइज हुँदासम्म बस्छौँ, मजाले खानासाना खान्छौँ, लन्च गर्छौँ। त्यतिन्जेलसम्म हेरौँ के हुन्छ। दुई चारवटा फोटोहरू राम्रो राम्रो खिच्नु पर्ला भन्ने, अब वेदर खुलेपछि त खिच्नु पर्यो। अहिले म खोलाको छेउमा बसेर यसो आनन्द लिँदैछु के, यस्तै छ। हाम्रो डे 5को लन्च पाक्दैछ। लन्चमा के छ?
मासु, आलु, गोलभेडा, अदुवा, भात पनि त्यो नानतिन भात होइन, त्यो
आलु र मासु छ, आलु र मासु, उता भात पाक्दैछ। अनि यिनीहरू सबै हाम्रो काम, मेरा कुल्लीहरू, तिनजना कुल्लीहरू,
बासमती भात।
खाँदैन।
राम्रो राम्रो, म पनि खान्छु।
एकजना यता छ, एकजना कुल्ली, एक काठमाडौँबाट कुल्ली झिकाएको यहाँ कुल्लीहरू।
हामीलाई कुल्ली भन्छ, आफै खाना पकाउँ।
लन्च फेरि वेदर बिग्रिँदै बिग्रिँदै गयो यार। अघिसम्म वेदर दामी थियो, अहिले फेरि वेदर बिग्रिँदै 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 गयो।
तलबाट झन् डुम्म हुँदै आयो।
अब लन्च सन्च खाएर एकछिनपछि अब ताप कस्ने यहाँबाट। अब धेरै बस्नु हुँदैन, पानी पर्छ यहाँ। पानी परेपछि साह्रै चिसो हुन्छ। यहीँ फेरि काठमाडौँबाट आएको कुल्लीहरू फेरि जाडोले कट्ठाङ्ग्रेला भन्ने टेन्सन छ। त्यही भएर छिटोभन्दा छिटो हामी यहाँबाट निस्किने।
फेरि टेन्सन छ भएन।
डे 5को हाम्रो कोरनबाट छुट्टिनुपर्ने बेला भयो। अब हामी यहाँबाट आजको हाम्रो डेस्टिनेसन धुक्लिङसम्म हामी यहाँबाट हिँड्छौँ। हल्का पानी परिरहेको छ। वेदर बिहान अलिकति खुलेको थियो, फेरि बिग्रिँदै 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 गयो, अहिले फेरि छोपिसक्यो।
अनि फेरि यहाँ नबसौँ भनेर फेरि यहाँबाट अब हामी धुक्लिङतिर लाग्दैछौँ। हल्का फुल्का घोडासोडा कुदाइयो बालबच्चाहरूले, अब घोडाहरू तयार गर्दैछन्। अब हामी धुक्लिङतिरको यात्रातिर लम्किँदैछौँ। आज हाम्रो सेकेन्ड लास्ट डे हो, भोलि लास्ट डे हो। भोलि हामी दोजाङ पुग्छौँ अनि पर्सि बिहान सिमीकोट पुग्छौँ। अनि सिमीकोटमा गएर भेटौँला है त। भन्नुहोस् त यो ट्रिपको बारेमा।
ट्रिप रमाइलो भयो एकदमै होइन, भन्ने ठाउँमा पुग्न पाइएन। अलिअलि जाडो हुँदो रहेछ आजकल।
आउँछ ठुलो।
अलि छोडिदियो, बसी गरौँ।
कस्तो हुँदैछ मिस रिमा?
रमाइलो हुँदैछ दाजु।
हो। हाम्रो करण छोड्ने बेला भयो। Bye bye Karan, see you next time. Next year म फेरि आउँछु यो ठाउँमा, फेरि पनि भेट्नेछौँ हामी। अहिले चिसो चिसो हावा चलिरहेको छ, पानी हल्का छम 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 परिरहेको छ।
यो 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 यो।
ल ल दाइ, दाइ मेरो पनि ट्यालेन्ट हेर्नुहोस् त।
26 रुपियाँ।
डे 5 को आज second day, second last day हो हाम्रो यो ट्रिपको चाहिँ। हामी अहिले चाहिँ हामीले टेन्ट चाहिँ ठ्याक्क ढुङ्गाको मुनिपट्टि हामीले हाम्रो टेन्ट सेटअप गरेका छौँ। पानी धेरै परेर हामी दिक्क वाक्क लागेर हामीले यो आइडिया प्रयोग गरेका छौँ। र तोपसिंह के भन्नु छ तँलाई? हाँस्न।
अब
भन्न चाहिँ
यसमा चाहिँ के छ भन्दाखेरि होइन, हाफ पर्सेन्ट चाहिँ सेफ छ कि यो ढुङ्गा मुनि बस्दाखेरि है। 100% नभए पनि हाफ पर्सेन्ट सेफ छ। तपाईँहरू पनि यो उपाय होइन प्रयोग गर्नु होला। सही हो।
उहाँ चाहिँ मेरो च्यानलको चाहिँ लक्की सब्सक्राइबर्स हो होइन, ऊ इन्डियाबाट आएको।
हो,
अनि
उहाँको बिग फ्यान, I'm big fan.
अनि यो पालिको ट्रिपमा चाहिँ लक्की विनर चाहिँ उही हो। ऊ चाहिँ हामीसँग यहाँ यत्रो 7-8 दिनको ट्रिपमा ऊ घुम्न आइपुगेको छ। र तपाईँहरूलाई पनि नेक्स्ट इयर घुम्न मन छ भनेपछि कृपया सब्सक्राइब गरौँ, सेयर गरौँ होइन, राम्रो राम्रो फिडब्याकहरू दिउँ होइन। अब के भनौँ,
यस्तै अब म जस्तो अब लकी च्याम्प होइन सब्सक्राइबर हुनेछ।
अब भाग्यमान लेखेर ल्याउनु पऱ्यो होइन यस्तो ठाउँ घुम्नलाई होइन, किनभने कति पीडा छ हामीलाई घुमाउनलाई, कति पीडा छ हामीलाई, कति दुःख गर्नुपर्छ होइन, त्यो उसले मात्रै भोगेको छ। अनि यो कुराहरू चाहिँ हामी गर्दै गरौँला। अहिले तोपसिंह के छ? अब he is the management टिमको चाहिँ लिडर हो यो हाम्रो ट्रिपको चाहिँ।
अब भन्नु चाहिँ अब के पर्छ, के भनौँ भन्दाखेरिमा नि ठाउँहरू चाहिँ दामी छ होइन, अनि मान्छेहरू पनि राम्रो राम्रो छ, सबजना दाइहरू रमाइलो हुनुहुन्छ। अनि हुन्छ नि अलिकता जहाँ पनि अब जुन बाटोमा नाच्दै हिँड्दै रमाइलो गर्दै हिँड्ने खालको दाजुहरू हुनुहुन्छ।
रमाइलो
अनि हामीलाई चाहिँ लास्टै हामीलाई धोका चाहिँ मौसमले दिया हो। मौसम चाहिँ छिनछिनमा पानी पर्ने, छिनछिनमा चाहिँ रोक्ने, तर घाम चाहिँ त्यस्तो लागेको छैन। सो धेरै नै रमाइलो भयो यो ट्रिपमा।
Thank you, thank you, thank you.
Thank you, thank you.
See you tomorrow guys.